हेलो welcome guys, new भ्लगमा तपाईँहरूलाई स्वागत छ। म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु होइन। नमस्ते गाइज, तपाईँहरूलाई स्वागत छ न्यू भ्लगमा। म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेको छु। यो गोबी, यसको त आजभोलि सिजन छ, नेपालतिर पनि हुन्छ भनौँ, बट होइन, यसको चाहिँ आजभोलि सिजन हो र भने, आजभोलि त गहुँ पाक्ने सिजन होइन र भने। अनि यो गहुँ पाक्ने सिजनमा यहाँ त मकै पनि पाकिदिन्छ, अनि मकै पनि सँगै गहुँ पनि सँगै सबै पाक्छ के, सबै। यहाँ त खतरा छ फेरि। ऊ अगाडि जनालो लगाइरहेछ, अनि उखुनी लगाइरहेछ, सब फल्छ क्या यहाँ त, बेमौसमी सबै फलिदिन्छ। अनि गोबीहरू एकदमै राम्रो भइरहेछ। यो चाहिँ मेरो मर्निङ वाक गर्ने ठाउँ, यो रोड अलिकति अगाडिसम्म छ, म चाहिँ यहीँ हो हिँड्ने। उता मेन रोडतिर जान अलिकति गाह्रो लाग्छ, त्यही भएर म चाहिँ यतै हिँडिरहेको हुन्छु। यो हुटिटिट्या भन्ने त यहाँ पनि पाउँदो रहेछ। ऊ त्यो बजिरहेको है, हेर्नुहोस्, सुनिरह होला आवाज, अब क्याच गरेछ कि नै फोनले, बट यहाँ पनि पाउँदो रहेछ क्या। यो चाहिँ हेर्नुहोस्, यता उखु लगाइरहेको छ, ऊ त्यो कालो कालो देखियो चाहिँ जनालो हो। बेमौसममा त तरकारी फलफुलहरू त फल्छ भने हामी त मान्छे हो, के टेन्सन लिएर बसेको गाइज। यो बुट्टा कसैले चिन्छ कि नै? यो बुट्टा चाहिँ कसैले चिनेको छ कि नै? यो बुट्टा चाहिँ नारियल हो। कोही 4 वर्षमा फल्ने, कोही 10-12 वर्षमा फल्ने हुन्छ, बट अब यो थाहा छैन मलाई कति वर्षमा फल्ने हो, बट यो चाहिँ नारियल हो कि, यो ठाउँमा नारियल पनि हुन्छ। हाम्रोतिर त पाइँदैन खै, नेपालतिर पोखरातिर पाइन्छ कि चिसो ठाउँतिर अलिकति। यहाँ अन्त चाहिँ पाउँदैन, हाम्रो सुर्खेततिर चाहिँ पाउँदैन खै। फेरि एउटा कुरा के छ भने म आजभोलि भ्लग बनाउनु पाउँदैन, किनकि अब काम हो, अब होटलको काम हो, ड्युटी अनुसार अब चल्नुपर्छ। अब ड्युटी भ्याउन बित्तिकै शरीर थाकेको हुन्छ, आराम गरिन्छ, त्यसैले खासै भ्लग बनाउनु चाहिँ पाएको छैन मैले। सो गाइज, सपोर्ट चाहिँ गरिराख्नुपर्छ तपाईँहरूले। म चाहिँ थोरै थोरै गरेर भए पनि आफ्नो कन्टेन्टहरू अपलोड गरिरहनु, कन्टेन्ट त के भन्नु, भिडियोहरू यस्तै अपलोड गरिरहेको छु, सबैले सपोर्ट गरिदिनु होला।